ल, हाम्रो यात्रा अब धरानतर्फ रहनेछ। फुवा सर पनि खतरा एक्साइटेड है।
हो।
ल, हाम्रो यात्रा रमाइलो भयो आज इटहरी। ल।
रमाइलो बसाइ, अलिकति पखाइ ज्यादा भयो होइन।
हेलो, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू। म अहिले चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने इटहरीमा छु र अहिले 8:30 बजिसकेको छ र यो राति के गर्दै होला भन्ने खालको तपाईँहरूलाई चासो हुनसक्छ। अहिले चाहिँ हामी धरानतर्फ जाने क्रममा अहिले हाम्रो गाडी बिग्रिरहेको अवस्था छ। त्यो भएर पनि हामी अहिले गाडी बनाउन लागिरहेको छौँ र मेकानिकहरूलाई बाटोमै बोलाएर चाहिँ नि अहिले काम भइरहेको छ, धमाधम भइरहेको छ। र यहाँ इटहरीमा अहिले क्लाइमेट कस्तो छ भन्ने खालको चासो हुनसक्छ तपाईँहरूलाई। एकदमै शीतल छ अहिले होइन। मधेस तराईमा चाहिँ गर्मी हुनुपर्ने हो अहिले, तर गर्मी रहेनछ, एकदमै शीतल रहेछ। म तपाईँलाई देखाइरहेको छु अहिलेको यो इटहरीको बजार होइन। अहिले चाहिँ धेरैजसो मानिसहरू चाहिँ आवत जावत गरिरहेका छन्, किनभने रात परिसकेका छन् र आफ्नो गृह, आफ्नो घरतर्फ, आफ्नो रुमतर्फ चाहिँ कहिले पुग्नु भन्ने हिसाबले चाहिँ हतारिरहेका छन्। गाडीमा गइरहेका छन्, सफारीमा गइरहेका छन्, बाइकमा गइरहेका छन् होइन। म तपाईँलाई देखाइरहेको छु यो इटहरीको यो अहिलेको 8:30 बजेको रातको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, जीवनमा के के भोग्नुपर्छ, जीवनमा के के गर्नुपर्छ, मानिसको जीवनमा यस्तै हो। कहिले खुसी, कहिले दुःख, कहिले पीडा, कहिले रमाइलो, हरेक कुराहरू चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। नसोचेको कामहरू पनि हुन्छ होइन। त्यो भएर पनि अहिले हामी धरानतर्फ जाने क्रममा चाहिँ अहिले हामी यहाँ बाटोमा गाडी बिग्रेर चाहिँ बनाइरहेको अवस्था पनि छ र म तपाईँलाई यहाँको दृश्यहरू देखाइरहेको छु। ल हेर्नुहोस् है, यो पजेरो चाहिँ हाम्रो धन वानेम सरको गाडी हो। उहाँको गाडी चाहिँ अहिले बनाउने काम भइरहेको छ। खासै ठुलो बिग्रेको छ होइन, एउटा सानो चिजहरू फिक्स गर्नुपर्ने भएकोले गर्दाखेरि मेकानिकहरूलाई बोलाएर बाटोमै चाहिँ बनाइरहेको अवस्था, मर्मत गरिरहेको अवस्था हो होइन। अहिले एकदमै अन्धकार छ, सफारीहरू कुदिरहेका छन्, बाइक स्कुटीहरू कुदिरहेका छन्। अहिले हामी को को आएका छौँ भन्दाखेरि चन्द्र सर आउनुभएको छ, चन्द्रबान्त क्वालुङको अनलाइन मिडियाका सञ्चालक भने प्रसाद सर आउनुभएको छ, अनि धन वानेम हुनुहुन्छ, अनि त्यसपछि प्रदेश 1 नम्बर प्रदेशको कोषाध्यक्ष हुनुहुन्छ, लगायतका टिम हामी छौँ। यसरी चाहिँ अहिले हामी बाटोमा छौँ। अब एकछिन पछाडि नै हामी हाम्रो गन्तव्य धरानतर्फ चाहिँ अगाडि बढ्नेछौँ र पुग्नेछौँ। आजको चाहिँ हाम्रो यात्रा रहेको थियो इटहरीसम्म र इटहरी चाहिँ किन गयो भनेर तपाईँलाई चासो हुनसक्छ। इटहरी चाहिँ हामी ठ्याक्कै चोकदेखि 100-150 मिटर तल गाडी हेर्न गएका थियौँ। गाडी हेरेर हामी फर्किरहेको अवस्था हो। तर के गर्ने, गाडीलाई बनाउनै पर्ने अवस्था आयो, त्यो भएर चाहिँ बनाइरहेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यसरी छ हाम्रो यात्रा। बेलुका लगभग हामी 4-5 बजे भन्दा पनि अलि ढिलै होला हामी इटहरी आएका थियौँ र 6 बजेर 10-15 मिनटमा हामी तल पुग्यौँ गाडी भएको ठाउँमा होइन। अनि त्यहाँ यसो रेखदेख गर्दाखेरि यताउति गर्दा आउँदा आउँदै ढिलो भयो, तर जे होस् शीतल छ, आनन्द छ। भोलिको यात्रा फेरि तपाईँको जनकपुरसम्म छ, छोटे पठान को एरियातिर हामी जाँदैछौँ। माननीय हर्क साम्पाङ र उहाँको टिमहरू जाँदै हुनुहुन्छ र हामी पनि साथमा जाँदैछौँ। भोलि भव्य र सभ्य तरिकाले कार्यक्रम हुँदैछ जनकपुरमा। मधेस प्रदेशका जनताहरू भोलि उर्लिनेछन्, तातिनेछन्, कार्यक्रममा सहभागी हुनेछन् भन्ने मैले अपेक्षा पनि लिएको छु। यसरी चाहिँ अहिले हामी तपाईँहरूलाई जानकारी गराइहालौँ भन्ने उद्देश्यले मैले तपाईँहरूलाई जानकारी गराइरहेको अवस्था छ। देश अहिले नयाँ केही गरौँ भन्नेहरूले चलाइरहेको अवस्था छ। सरकार कतिको उन्नति प्रगति, कतिको जनमुखी काम गर्दैछ भन्ने खालको तपाईँहरूले देखि नै रहनु भएको छ। सामाजिक सञ्जालमा अपडेट भइ नै रहेको छ। आशा गरौँ राम्रो काम भयो, जनमुखी काम भयो, हामी नेपालीको लागि रोजगारको व्यवस्था भयो, स्वास्थ्य शिक्षा लगायतका कामहरू चाहिँ भयो भने हामी खुसी हुनुपर्छ र भएन भने दुःखको कुरा हो। 5 वर्ष छ अझै पनि, 5 वर्षभित्रमा धेरै नै विकासको छलाङ मार्नुपर्छ र नेपाली जनताले अनुभूति गर्नुपर्छ, विकासको सुविधाको अनुभूति गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो Dev grill aluminium and steel उद्योगको अगाडि हामी छौँ र हाम्रो गाडी बनिरहेको अवस्था पनि छ। म तपाईँहरूलाई यो अन्धकारमा यहाँको दृश्यहरू देखाइरहेको अवस्था छ। के गर्ने, जिन्दगी हो। जीवनमा हरेक अनुभवहरू, अनुभूतिहरू हामीले गर्नुपर्ने हुन्छ। अहिले हामी यात्रामै छौँ, देश बनाउने अभियानमै छौँ। हामीले कसैलाई काखा कसैलाई पाखा नगरिकन देश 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 भन्दै हामी हिँडिरहेको अवस्था छ। हिजो मात्रै पनि हामी विराटनगरको कार्यक्रम र लेटाङको कार्यक्रम सकेर बेलुका लगभग 7 साढे 7 बजेतिर हामी फर्केर आएका छौँ। यसरी चाहिँ अहिले हाम्रो दिनचर्याहरू बितिरहेको छ। भावी सन्तति र भावी चाहिँ छोराहरूको भतिजहरूको भविष्य उज्जवल होस् भन्ने उद्देश्यले हामी लागि परेका छौँ। देश बनाउने अभियानमा छौँ हामी। यसरी हामी अहिले देश बनाउने अभियानमा छौँ, यात्रा गरिरहेका छौँ। मैले तपाईँहरूलाई यो इटहरीबाट तपाईँहरूलाई जानकारी गराएँ। यसरी छौँ है, हाम्रो यात्रा अगाडि बढिरहेको छ। सुन्दर सफारीहरू निकै हतार छन्, निकै कहिले पुगौँ भन्ने खालको यात्रीहरूको, कहिले रुम पुगौँ घर पुगौँ भनेर हतारिँदै गइरहेका छन्। अहिले रातको 9 बज्न लागेको छ। यसरी सफारीमा चाहिँ सरर गइरहेका छन्। इटहरीको दृश्य है यो, 9 बज्न लागेको छ। यहाँको दृश्य भने गाडी बनिरहेको छ। यसरी यात्रा गरिरहेका छन्। ल सबै यहाँको म तपाईँहरूलाई देखाइरहेको छु। निकै नै जोसिएका छन्, घर पुग्नलाई हतार छन् यात्रीहरू। फाइनली अब पछि सकियो जस्तो छ। अब हाम्रो यात्रा धरानतर्फ अगाडि बढ्नेछ। जे हुन्छ राम्रो हुन्छ भने चाहिँ यसरी चाहिँ हामी इटहरीबाट फर्किने क्रममा हाम्रो गाडीको मर्मत कार्य भइरहेको छ, गाडी बनाउने काम भइरहेको छ। स्टार्ट भयो, सायद अब बनियो होला। ल यसरी चाहिँ बनिसकेको अवस्था छ, गाडी बनिसकेको अवस्था हो। ल यसरी चाहिँ हामी यात्रा गर्ने क्रममा गाडी बिग्रेको कारणले गर्दा बनाउने कामहरू भइरहेको छ। ल अब सकिएको अवस्था। ल जे भयो राम्रो भयो, छिटो छरिटो बनिसकेको अवस्था छ। ल यहाँ हाम्रो भाइहरूले गजबले बनाइसकेको अवस्था छ। गाडी हाम्रो धनसरको गाडी बनिसकेको अवस्था छ। ल यता छ हाम्रो चाचाहरू। ल यसरी हामी फर्किँदैछौँ धरानतर्फ। अब हामी सरर धरानतर्फ जानेछौँ है त। यात्रा रहेछ जिन्दगी। ल यसरी चाहिँ गाडी बन्दैछ। ल बनिसक्यो। ल गाडी बन्यो है, गाडी बन्यो। अब हामी सरर धरानतर्फ लाग्छौँ। हाम्रो गाडी बनिसक्यो। आहा, ल हेर्दा हेर्दा गाडी बनिसकेको अवस्था छ। ल गाडी बनिसक्यो। अब हामी लाग्नेछौँ सरर धरानतर्फ।
हाम्रो धन सरले हेर्दै हुनुहुन्छ, प्रसाद सरहरू यता हुनुहुन्छ। अब हामी सर धरान लाग्नेछौँ है त। ल सबै मैले तपाईँहरूलाई देखाएको छु, बाँकी कुरा फेरि अर्को भिडियो भोलि पस्कनेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।